अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच4लाईफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रिस्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच4लाईफ।
हामीलाई रेडियो फ्रिक्वेन्सीको माध्यमद्वारा सुनिरहनुहुने श्रोताहरू र साथसाथै टेलिभिजन र सामाजिक सञ्जालका अन्य माध्यमहरूबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई ख्रिस्ट येशूको नाउँमा स्वागत गर्दै अभिवादन टक्र्याउन चाहन्छु। जय मसीह तथा नमस्कार। यहाँलाई थाहा छ, हामी केही समय अगाडिदेखि परमेश्वरको बारेमा सँगसँगै सिक्दै आइरहेका छौँ र विशेषतः हामी मुख्य चारवटा विषयहरूलाई केन्द्रमा राखेर यी एपिसोडहरूमा, यी श्रृङ्खलाहरूमा हामीले क्रमबद्ध रूपमा सिक्दै आइरहेका छौँ, जसमा हामीले मुख्यतः विश्वास, वृद्धि, जिउनु र परिवर्तन, यी चारवटा मुख्य विषयलाई लिएर हामीले सिक्दै आइरहेका छौँ। यसै सन्दर्भमा आजको नवौँ खुड्किलामा उक्लिँदै गर्दा हामीले विश्वासमा जिउनु भन्ने विषयबाट अगाडि बढ्दै आज पर्टिकुलरली हामी भोजको टेबलमा सामेल हुनु भन्ने विषयलाई हेर्न गइरहेका छौँ। आजको यो विषयलाई सुरु गर्दै गर्दा एउटा सानो कथाबाट म सुरुवात गर्न चाहन्छु। एकजना व्यक्ति थिए जसले आफू जहाजको यात्रा गर्नको लागि असाध्यै विचार गरिरहेका थिए र चाहना राखिरहेका थिए। आर्थिक दृष्टिकोणमा अलिकति गरिब भएका व्यक्ति भएको हुनाले जहाजको यात्रा उनको लागि अलिकति महँगो पर्न जान्थ्यो। तथापि उनले धेरै मेहनत गरेर रकम जोगाएर राख्छन् र उनले सबैभन्दा सस्तो टिकट काट्दछन्। जहाजको यात्रा गर्नको लागि सबैभन्दा सस्तो टिकट उनले काट्दछन् र जब उनी जहाजमा प्रवेश गर्छन् र त्यो टिकट सस्तो भएको कारणले गर्दाखेरि कतिवटा सेवा सुविधाहरू त्यो जहाजमा उनले प्राप्त गर्न सक्दैनन्। तथापि उनी असाध्यै खुसी हुन्छन्, किनभने त्यो सस्तो टिकट भए तापनि जहाजमा यात्रा गर्न पाएकोमा उनी असाध्यै खुसी हुन्छन्। जब खाना खाने बेलुकी हुन्छ, समय हुन्छ र बेलुकी पख बिहान पख मानिसहरू जहाजमा आफू बसिरहेको ठाउँबाट उठेर रेस्टुरेन्टतिर जान्छन् र मिठो मिठो खाने गर्दथे अरूहरूले। अनि ती व्यक्तिले चाहिँ आफू शान्त भएर चुपचाप आफू बसेको ठाउँमा रहन्थे र त्यो सानो डब्बालाई उनले खोल्थे र त्यो डब्बाबाट सुकेका रोटीहरू उनले खाने गर्थे। केही दिन बित्यो त्यो समुद्रको यात्रामा, अनि केही दिन बितेपछि त्यो जहाजको गन्तव्य आइपुग्यो। ती सबै व्यक्तिहरू त्यहाँनिर ओर्लिनु पर्ने थियो। अनि सबै मानिसहरू एकपछि अर्को गर्दै कप्तानसँग हात मिलाउँदै जहाजबाट निस्किरहेका थिए। त्यति नै बेला ती व्यक्ति पनि त्यहाँ पुग्दछन् अनि जहाजका कप्तानले उनलाई हेर्छन्, एक टक लगाएर हेर्छन् अनि उनलाई हात मिलाउँदै भन्छन्, मैले तपाईँलाई त देखिनँ नि, कहाँ हुनुहुन्थ्यो तपाईँ? उनले प्रश्न गर्छन्। त्यति बेला ती व्यक्तिले अलिकति अप्ठ्यारो मान्दै जवाफ दिन्छन् कि हो, म रेस्टुरेन्टमा आएर हरेक दिन खाइरहनको लागि मसँग यथेष्ट रुपैयाँ पैसा थिएन, त्यसै कारणले गर्दा म रेस्टुरेन्टमा आउन सकिनँ। अनि त्यो रेस्टुरेन्टमा चाहिँ वास्तवमा ती जहाजका कप्तान पनि आउने गर्दथे र मानिसहरूसँग सम्बन्ध राख्ने गर्दथे अनि मित्रता गाँस्ने गर्दथे र सँगै उनले पनि भोजन गर्ने गर्दथे। जब उनको यो प्रश्न, यो उत्तर जब सुनिसके पछाडि कप्तानले उनलाई भन्छन् कि वास्तवमा तपाईँले काटिएको जुन त्यो टिकट छ, सबैभन्दा सस्तो टिकटमा पनि यहाँको खाना चाहिँ समावेश गरिएको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले आएर त त्यसलाई लिन सक्नुहुन्थ्यो, प्रयोग गर्न सक्नुहुन्थ्यो नि भनेर उनले जवाफ दिन्छन्। फेरि त्यो सुनिसके पछाडि ती व्यक्ति असाध्यै चकित हुन्छन्, छक्क पर्छन् र त्यति बेला उनले पछुतो गर्दछन् कि मैले यो बेलैमा किन यो कुरा बुझिनँ र किन मैले यो बेलैमा त्यो ठाउँमा गएर मैले खानाहरूमा सरिक हुन सकिनँ, अरू सुविधाहरू मैले लिइनँ भनेर उनले रिग्रेट गर्दछन्, पछुतो गर्दछन्। त्यसै गरी येशूलाई पछ्याउने धेरै मानिसहरूले पनि यस्तै सोचिरहेका हुन्छन् कि येशूले स्वर्ग जाने टिकट मात्र हामीलाई दिनुहुन्छ भन्ने ठान्दछन्। तर वास्तवमा येशूले उनीहरूलाई दिनुभएको त्यो आत्मिक रूपमा भोक मेटाउने वस्तु जुन छ त्यो बारेमा चाहिँ उनीहरूले वास्ता राखिरहेका हुँदैनन्। त्यसै कारण उनीहरू आत्मिक रूपमा चाहिँ भोकै रहन्छन्। आभारी त हुन्छन्, हो, आभारी त हुन्छन्, तर येशूले बाचा गर्नुभएको त्यो पुरा आनन्दबाट चाहिँ वञ्चित हुँदछन्। अझ यहाँलाई बताउँ, सत्य त के हो भने परमेश्वरले हरेक दिन आफ्नो टेबलबाट त्यो आनन्दमय भोजमा सामेल भएको उहाँले चाहनुहुन्छ। तर यी हरेक दिन पाइने आशिषहरू के के हुन् त भनेर जसमा हामी आनन्दमय भोजमा सामेल हुन सक्छौँ। हामी यी विषयलाई पनि एकैछिन यो समय हेर्नेछौँ र विशेष गरिकन यो रोमीको पुस्तक 8 अध्यायको 14 देखि 17 र 8 अध्यायकै 35 देखि 39 सम्मको खण्डलाई एकचोटि हेर्नेछौँ।
त्यस बेलादेखि येशूले यसो भन्दै प्रचार गर्न लाग्नुभयो,
पश्चाताप गर, किनकि स्वर्गको राज्य नजिकै आइपुगेको छ।
येशू गालील समुद्रको किनारमा हिँडिरहनु भएको समयमा उहाँले दुई भाइहरू पत्रुस भनिने सिमोन अनि तिनका भाइ अन्द्रियासलाई देख्नुभयो। तिनीहरू तालमा जाल हान्दै थिए, किनकि तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो,
आओ, मलाई पछ्याओ, अनि म तिमीहरूलाई मानिसहरूका जालहारी बनाउनेछु।
त्यसपछि तुरुन्तै तिनीहरूले आफ्ना जालहरू छोडेर उहाँको पछि लागे। अनि त्यहाँबाट अघि बढ्दै गर्दा उहाँले अरू दुई भाइहरू जब्दीको छोरो याकुब र तिनको भाइ युहन्नालाई देख्नुभयो। तिनीहरू आफ्ना पिता जब्दीसित डुङ्गामा आफ्नो जाल तयार पार्दै थिए। येशूले तिनीहरूलाई बोलाउनुभयो अनि तुरुन्तै तिनीहरू डुङ्गा र आफ्ना बुबालाई छोडेर उहाँलाई पछ्याए। येशूले गालील प्रदेशभरि तिनीहरूका सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै अनि मानिसहरूका रोग र बिरामीहरू निको पार्दै जानुभयो।
प्रियहरू, भर्खरै तपाईहरूले सुन्नु र हेर्नुभएको खण्डलाई तपाईँले विचार गरिसक्नुभयो होला। हजुर, यदि हामी येशूमा भरोसा गर्छौँ र उहाँलाई पछ्याउँछौँ भने हरेक दिनको आनन्दको लागि हामीले अर्थात् हामीलाई दिइने ती आशिषहरू चाहिँ के के हुन सक्छन् त? यसै विषयको सेरोफेरोमा रहेर आउनुहोस्, केही कुराहरू हामी यहाँनिर हेरौँ। पहिलो कुरा चाहिँ हामीले पवित्र आत्मा प्राप्त गर्दछौँ, हामीले पवित्र आत्मा पाउँदछौँ। यो बाइबलको खण्डले हामीलाई बताउँदछ कि तिमीहरूले पवित्र आत्मा पाएका छौ। 15 पदले यो बताउँदछ। पवित्र आत्मा भन्नाले परमेश्वरकै उपस्थितिलाई जनाउँदछ।
जो हामीभित्र बास गर्न चाहनुहुन्छ। हामी कुनै एउटा खाली घरमा सरे जस्तै, खाली भएको रुमभित्र हामीले प्रवेश गरे जस्तै अथवा सरे जस्तै हाम्रो हृदयमा पनि प्रभु येशूको उपस्थिति अथवा परमेश्वरको उपस्थिति हामीमा आउनु हो र परमेश्वर हाम्रो जीवनमा प्रवेश गर्नुहुन्छ। त्यसैले हामी कहिल्यै पनि एक्लो छैनौँ। हामीसँग पवित्र आत्मा परमेश्वर साथमा हुनुहुन्छ, हामीमा बास गर्नुभएको छ। दोस्रो चाहिँ हामीले परमेश्वरका सन्तान र उहाँको उत्तराधिकारीको रूपमा नयाँ पहिचान प्राप्त गर्दछौँ। हो, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको कुरा हो। र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ। अझ यसो भनौँ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। हामीलाई जान्दछौँ कि हामी को हौँ भनेर, किनभने हामीलाई थाहा छ हामी कसका हौँ भनेर, हैन? र जे जति उहाँका हुन् ती सबै आशिषहरू येशूले हामीसँग बाँड्ने प्रतिज्ञा गर्नुभएको छ। उहाँसँग जे छ त्यो हामीले पनि प्राप्त गर्दछौँ। हामीलाई बाँड्ने प्रतिज्ञा उहाँले अघिबाटै गरिसक्नु भएको छ। यसै गरिकन तेस्रो कुरा चाहिँ प्रेमिलो पिताको रूपमा परमेश्वरलाई नजिकबाट चिन्नको लागि निमन्त्रणा प्राप्त गरेका छौँ। पवित्र आत्माको शक्तिद्वारा हामी परमेश्वरलाई अब्बा भनेर बोलाउँदछौँ। अब्बाको अर्थ हुन्छ बुवा, पिता। 15 हामीले देख्दछौँ, हामी यस्तो परमेश्वरको नजिकको सम्बन्धको आनन्द लिनको लागि सक्दछौँ जसले हामीलाई आनन्द मान्नुहुन्छ, हाम्रो भलाइ नै चाहनुहुन्छ र हामी जुनसुकै परिस्थितिमा भए तापनि हाम्रो साथमा हुने प्रतिज्ञा उहाँले हामीसँग गर्नुहुन्छ, तपाईँ र मसँग गर्नुहुन्छ। हामीले याद गर्नुपर्ने कुरा छ। यसै गरिकन चौथो कुरा म तपाईँलाई राख्न चाहन्छु कि हामी कहिल्यै पनि परमेश्वरबाट नत्यागिने निश्चयता प्राप्त गर्न सक्दछौँ। त्यो आनन्दले हामीलाई दिने कुरा, आनन्द दिने कुरा चाहिँ हामी कहिल्यै पनि परमेश्वरबाट नत्यागिने निश्चयता प्राप्त गर्दछौँ। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, बाइबलले यो कुरा बताउँदछ। तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। 15 हामीले देख्दछौँ, हामीले परमेश्वरबाट अस्वीकृत हुने डरमा बस्नु पर्दैन। परमेश्वरबाट हामी स्वीकार गरिँदैनौँ कि भन्ने कुराको डर र फिक्री र चिन्तामा हामी बस्नु पर्दैन। तर हामी त उहाँबाट स्वीकारिएका, अघि नै हामीले हेऱ्यौँ, हामी उहाँका सन्तान र उत्तराधिकारी समेत हौँ। तसर्थ हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामी स्वीकारिएकाहरू हौँ, हामी स्वीकारिन्छौँ। यसै गरिकन पाँचौँ, जे जस्तो सुकै भए तापनि हामी परमेश्वरको अटुट प्रेमको प्रतिज्ञालाई प्राप्त गर्दछौँ। याद गर्नुहोस् है, हामीसँग जेसुकै होस्, जस्तो सुकै परिस्थिति हामीसँग आओस्, तर हामी परमेश्वरको अटुट प्रेमको प्रतिज्ञा प्राप्त गर्दछौँ। 35 देखि 39 यो हामीले प्राप्त गर्दछौँ। यी एकदमै उत्कृष्ट प्रतिज्ञाहरू हुन् तपाईँ र मेरो लागि। प्रियहरू, यो खण्डमा सोधिएको छ, कसले परमेश्वरलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के छ त्यस्तो वस्तु जसले परमेश्वरको अथवा ख्रीष्टको प्रेमबाट हामीलाई अलग गर्न सक्छ? 35 पदमा र जवाफमा कुनै पनि कुराले ख्रीष्ट येशूमा हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। कुनै पनि कुराले, एउटा यस्तो पनि वस्तु छैन, एउटा यस्तो चिज छैन यो दुनियाँमा कि ख्रीष्ट येशू प्रभुसँग भएको हाम्रो सम्बन्धलाई अथवा उहाँले हामीलाई गर्नुहुने त्यो प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। 39मा हजुर, यसै कुराको सेरोफेरोमा रहेर आज पनि हामीले एउटा छोटो संवाद गरेका छौँ। हरेक एपिसोडमा चाहिँ, हरेक श्रृङ्खलामा चाहिँ हामी आजको श्रृङ्खलामा पनि यो विषयवस्तुसँग कुराकानी गरिएको एउटा झलक छ। आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसीसँग गरिएको र त्यो छोटो कुराकानीलाई म तपाईँहरूको बिचमा प्रस्तुत गर्दछु। वाह, साँच्चै यो विश्वासको यात्रा चाहिँ हाम्रो लागि निकै रोमाञ्चक छ नि दाजु।
हो नि भाइ, यो यात्राको क्रममा म येशूले भनेको कुरा म याद गर्न चाहन्छु कि हामीले सबै कुरा उहाँमा नै समर्पण गर्नुपर्छ। अनि यो चुनौती भन्दा पनि यो महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हामीले सबै कुरा उहाँमा सुम्पिनुपर्छ। जसरी रोमी 8 का यी पदहरूमा लेखिएको छ, सबै थोक उहाँले हाम्रै लागि दिनुभएको, हाम्रै लागि गर्नुभएको भनेर बताउँदछ। यो कति अचम्मको कुरा छैन र?
हो नि, तपाईँले ठिकै भन्नुभयो। जस्तो हामीलाई उहाँले दिनुभएको कुराहरूको तुलनामा हामीले उहाँलाई दिएको कुराहरू त वास्तवमा के पनि होइन नि, होइन?
हजुर, केही पनि होइन। हो नि, बाइबलको पदले मलाई यो याद दिलाउँछ कि ज्ञान नै शक्ति हो। त्यो जहाजमा भएको गरिब मान्छेले भोजनको आनन्दै लिन पाएन, उसले भोजनको आनन्दै लिन पाएन।
त्यो टिकटमा चाहिँ त्यो भोजनको पनि त्यो समावेश गरिएको छ भन्ने पत्तै पाएन उसले।
हो नि, उसले त्यो टिकटमा पनि भोजनको समावेश गरेको छ भन्ने पत्तै पाएन। आज कतिपय येशूका अनुयायीहरूले पनि उहाँलाई विश्वास गरेपछि स्वर्ग जान पाइन्छ भन्ने कुराको अनुभूति नै उनीहरूले लिन सकिराखेका छैनन्। किनभने उहाँमा विश्वास गरेपछि त उहाँले सबै कुरा हाम्रो लागि बन्दोबस्त गर्नुभएको छ भनेर त प्रभुले भन्नुभएको छ नि। त्यो अनन्त जीवनको बारेमा पनि उहाँले भन्नुभएको छ नि। हेर्नुहोस् त भाइ, कस्तो अचम्मको कुरा छ।
हो नि, हो नि। मलाई त अझ के लाग्छ भने दाजु, यहाँनिर जस्तो यो ज्ञानको कमीले मात्रै पनि सम्भव त होइन, किनभने कतिजनालाई थाहा हुन्छ, कतिजनालाई पहिल्यै थाहा भइसकेको छ, तर पनि हामी यो विषयलाई चाहिँ लापरवाही गर्ने अथवा चाहिँ यसलाई हामीले चाहिँ जुन खालको एउटा गहन रूपमा लिनुपर्ने हो त्यो गहन रूपमा चाहिँ लिइराखेका हुँदैनौँ, होइन?
हजुर हजुर हजुर, हो नि, हो नि, हो नि,
त थाहा हुन्छ, यद्यपि त्यसलाई हामीले त्यो गहनताको रूपमा लिइरहेको हुँदैनौँ भने जस्तै मलाई त्यस्तो लाग्दछ।
लिइरहेका हुँदैन। हो नि, हो नि भाइ, यो एउटा कुरूप हंसराजको बच्चाको कथा जस्तै हो।
अह
जब त्यो कुरूप हंसराजको अन्डा हाँसको बिचमा पुग्दछ, त्यो हाँसको बिचमा पुगेपछि जब त्यो हंसराजहरू उसले माथि भव्य र शक्तिशाली रूपमा उसले उड्दै गरेको देख्छ नि, किनभने ऊ त हाँसको बथानमा हुर्कियो, उसले आफू को हो भन्ने पत्तै पाएन।
अह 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 अह
जब उसले पत्ता लगायो म त हंसराज पो रहेछु भनेपछि त्यसपछि उसले आफ्नो पखेटाहरू फिजाएर उड्न थाल्यो।
अह
हेर्नुहोस् त भाइ,
अह वाह! अब को हुँ भन्ने कुरा पत्ता लागिसके पछाडि चाहिँ उसले त्यो हाँसको बथानबाट पनि ऊ उडेर हंसराज जस्तै भयो।
पत्ता लागेपछि उडेर जस्तै भयो। हजुर
गहिरो सत्यता। त्यही त, यो येशूमा विश्वास गरेर उहाँमा जीवन समर्पण गर्नेहरू पनि वास्तवमा किन यति सानोतिनो कुराहरूमा चित्त बुझाएर बस्छौँ भन्ने कुरा मलाई कहिलेकाहीँ स्मरण हुन्छ क्या दाजु।
हजुर,
वास्तवमा येशूले चाहिँ हाम्रो लागि ठुलो प्रतिज्ञा गर्नुभएको छ।
हो नि,
हाम्रो जीवनमा उहाँले दिनुभएका ती प्रतिज्ञाहरूलाई किन विचार गरेर दिन प्रतिदिन त्यसमा जागरुक भएर उठ्दैनन् जस्तो फिल हुन्छ मलाई क्या।
हो नि,
जब येशूले हामीमाथि गर्नुभएको प्रतिज्ञालाई हामी याद गर्दछौँ नि, जस्तो अघि त्यो हाँसको बथानबाट एउटा हाँस चाहिँ जबसम्म ऊ हंसराज हो भनेर हजुरले भन्नुभएको कथामा हंसराज हो भन्ने थाहा नगर्दासम्म ऊ जागरुक नै हुन सकेन, हाँस जस्तै भयो, ऊ उड्न सकेन।
हजुर, हो, जागरुक भयो, ऊ हाँस जस्तै भएर बस्यो। हो नि,
हाम्रो जीवनमा पनि वास्तवमा येशूले चाहिँ यस्ता महान प्रतिज्ञाहरू गर्नुभएको छ। जब उहाँका प्रतिज्ञाहरूलाई हामीले बुझ्छौँ नि, मलाई जोड्न मन लागेको चाहिँ, जब त्यो बुझ्छौँ हामी जागरुक हुन्छौँ र त्यसलाई थाहा गर्न प्रयास गर्छौँ नि, हामी पनि ती प्रतिज्ञाहरूबाट उहाँको अनुग्रह र उहाँको आशिषलाई दिन प्रतिदिन महसुस गर्दै अनि उहाँको सामिप्यतामा हामी पनि आत्मिक रूपमा माथि माथि उठ्दै गइरहेका हुन्छौँ जस्तो म अनुभूति गर्दछु दाजु।
हो नि, हो नि। परमेश्वरको प्रेम अनुभव गर्ने तरिकाको बारेमा सुनौ। बाइबलमा एउटा आशिषको कुरा लेखिएको छ, म तपाईँलाई त्यो बाइबल पढेरै सुनाउँछु। यहाँ यसरी लेखिएको छ, एफिसी 3:18-19 सबै सन्तहरूसँग चौडाइ, लमाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू परिपूर्ण होऊ। हेर्नुहोस् त भाइ, बाइबलमा पनि यसरी लेखिएको छ।
ओहो।
यो सन्दर्भलाई विचार गर्दै गर्दा नि भाइ, मलाई लाग्छ यो खण्ड सबैभन्दा उत्कृष्ट खण्ड हुन सक्छ।
यो कुरा चाहिँ मलाई ठिकै लाग्यो दाजु। विशेष गरी त्यस्तो समयहरूमा जब त्यो परमेश्वरको प्रेमलाई कतिचोटि महसुस गर्न सक्दिनँ नि, कैयौँ पटक म प्रार्थना गर्छु अनि त्यो प्रार्थनाको समयमा पनि कहिलेकाहीँ परमेश्वर चाहिँ मबाट टाढा हुनुहुन्छ कि जस्तो अनुभूतिहरू जब हुँदछ, तथापि तुरुन्तै फेरि पनि म आफैलाई याद दिलाउँछु कि मैले परमेश्वरको प्रेमलाई त्यो नजिकबाट महसुस गर्न नसके तापनि वास्तवमा उहाँको प्रेम चाहिँ मबाट हटेको हुँदैन, होइन?
हो नि भाइ,
उहाँको प्रेम चाहिँ म माथि त उत्तिकै भइराखेको हुन्छ, तर मैले चाहिँ महसुस नगरिराखेको हुन सक्छु, तर उहाँको प्रेम त मबाट कहिले पनि हटेको हुँदैन नि। यो कुरा चाहिँ मलाई सम्झना हुन्छ क्या यति बेला।
राम्रो कुरा भाइ। हामीले हरेक दिन परमेश्वरको प्रेममा विश्वास गरेर जिउने गरिन्छ। कहिलेकाहीँ हामी उहाँको हात समाउन अघि बढ्छौँ, उहाँको हात समाउन हामी अघि बढ्छौँ र हामी महसुस गर्छौँ कि उहाँ हाम्रो साथमा हुनुहुन्छ, उहाँ हाम्रो साथमा हुनुहुन्छ। अनि यो कुराले चाहिँ हामीलाई के देखाउँछ भने उहाँ हाम्रो साथमा भएपछि उहाँले हामीलाई कहिल्यै पनि छोड्नुहुन्न, उहाँको हातले हामीलाई कहिले पनि छोड्नुहुन्न। तर हामीमा त्यो विश्वास नभएर हो कि परमेश्वरले त कहिले पनि छोड्नुहुन्न। हामी उहाँको हात समाउन अघि बढिरहेका हुन्छौँ, होइन? तर वास्तवमा भन्यो भने परमेश्वरले चाहिँ हामीलाई कहिले पनि छोड्नुहुन्न। यो साँचो कुरा हो भाइ।
त्यही त दाजु, तर यस्ता समयहरू पनि हामीसँग कैयौँ पटक हुन्छन् होइन? सायद अब हामीले सोचे जस्तो नै त सधैँभरि नहोला, तर वास्तवमा भन्ने हो भने हाम्रा परिस्थितिहरूमा, हाम्रा कमजोरीहरूमा, हाम्रो अशक्तताहरूमा परमेश्वर आफै निहुरेर हामीलाई उचाल्नुहुन्छ क्या, होइन?
हो।
अनि उहाँले यो कुरा चाहिँ के भन्छ, हामीलाई यो कुरा देखाउनुहुन्छ कि उहाँले हामीलाई वास्तवमा कति प्रेम गर्नुहुन्छ, कति माया गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँले हामीलाई देखाउनुहुन्छ।
हो नि,
अनि जब हामी त्यो महसुस गर्छौँ कि मलाई परमेश्वरले यति धेरै प्रेम गर्नुहुन्छ, मलाई यो परिस्थितिबाट पनि उहाँले उचाल्नुभयो, मलाई उठाउनु भयो भन्ने कुराको जब हामीले महसुस गर्छौँ, त्यति बेला चाहिँ वास्तवमा त्यो आश्चर्यमय आनन्द र उहाँको त्यो प्रेमलाई अनुभूति गर्दै हामी चाहिँ रमाइरहेका हुन्छौँ, होइन दाजु?
हो नि, हो। तर यस्ता केही तरिकाहरू छन् भाइ, जसद्वारा हामीले परमेश्वरको मायालाई हाम्रो जीवनमा गहिरो अनुभवको रूपमा लिन सक्छौँ,
ओके, परमेश्वरको त्यो माया र प्रेमलाई चाहिँ गहिरो रूपमा अनुभव
गहिरो अनुभवको रूपमा लिन सक्छौँ कि परमेश्वरले हामीलाई कसरी प्रेम गर्नुभयो भनेर क्या।
प्रेम गर्नुहुन्छ।
अनि अर्को तरिका भनेको चाहिँ सबै विश्वासीहरूसँग सङ्गति गर्नु, भजन गाउनु, प्रार्थना गर्नु। जसरी एफिसी 3:18 लेखेको जस्तै सबै लम्बाइ, चौडाइ, उचाइ सबै सन्तहरूसँग परमेश्वरको नाममा सङ्गति गर्नु, मिलेर बस्नु भनेर लेखिएको छ नि भाइ। अनि चर्च जानु, सङ्गति गर्नु भन्ने कुराले यही कुरा दर्शाउँदो रहेछ क्या भाइ।
कति मिठो कुरा गर्नुभयो दाजु तपाईँले।
हजुर। तर भाइ, हामी आफैले पनि परमेश्वरको त्यो निकटतालाई महसुस गर्न सक्छौँ जब हामी चर्च जान्छौँ, सङ्गति जान्छौँ नि भाइ। यसले चाहिँ हामी परमेश्वरको नजिक छौँ, सँगसँगै छौँ भन्ने कुरालाई दर्शाउँदो रहेछ भाइ।
परमेश्वरको नजिकतामा, उहाँको निकटतामा भएका व्यक्तिहरूको जीवनबाट प्रस्तुत हुने कुरा, देखिने कुरा चाहिँ प्रार्थना, सेवा सङ्गति, मण्डलीको उपस्थिति पनि एउटा हो भन्ने कुरा चाहिँ यो चाहिँ मुख्य कुरा हो भन्ने कुरा हजुरले बताउनुभयो।
सङ्गति। हजुर, हो, हजुर, हो, हजुर।
वाह, कति सुन्दर कुरा।
जब हामीले आफूलाई प्रेम नगरिएको महसुस गर्छौँ नि भाइ, त्यति बेला हामीले आफूलाई शङ्का गर्नु हुँदैन। रोमी 8:39 लेखिएको छ कि प्रभु येशूले हाम्रा लागि आफ्नो प्राण दिनुभयो, हामीलाई उहाँले आफ्नो बनाउनको निम्ति उहाँ आफै बलि भइदिनु भयो भनेर लेखिएको छ क्या भाइ। त्यसकारण उहाँको प्रेम हामीमा छ भन्ने महसुस हामीले यसैबाट गर्न सक्छौँ।
हो नि दाजु, कति गहन र एकदमै त्यो गहिरो भावसहित हजुरले प्रकट गर्नुभयो, प्रस्तुत गर्नुभयो। अनि यो सुन्दै गर्दाखेरि चाहिँ म आफै पनि उत्साहित भइरहेको छु कि मैले विश्वास गरेको मेरो प्रभुसँग र उहाँको अनुग्रह मसँग भइरहेको मानिसले कस्तो खालको व्यवहार, विशेष गरी सेवा सङ्गति, प्रार्थनाका सहभागिताको कुरा कस्तो हुनुपर्छ भन्ने कुराले मलाई निकै उत्साहित बनाएको छ आज। तपाईँसँग कुराकानी गर्दा गर्दै आजको समय पनि बितिसकेछ।
हजुर।
आदरणीय श्रोता तथा दर्शकवृन्द, आजको लागि हाम्रो निर्धारित समय लगभग सम्पन्न भएको छ, समाप्त भएको छ र विश्वासको यात्राको हामी 9औं दिनमा आज चर्चा गऱ्यौँ। हामी 10औं भागको लागि अर्थात् विश्वासको अन्तिम भागको लागि म आफै चाहिँ निकै उत्साहित छु। तबसम्मको लागि हामी यहाँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छौँ। जबसम्म हाम्रो भेट हुँदैन तबसम्मको लागि तपाईँहरू आफ्नो जीवनको खोजी जारी राख्नुहोस्। हजुर, जीवनको खोजी जारी राखौँ। तपाईँहरूलाई यो संवाद कस्तो लाग्यो? आजको श्रृङ्खलाबाट तपाईँहरूले आशिष प्राप्त गर्दै हुनुहुन्छ भन्ने कुरा विश्वस्त हुँदै फेरि पनि तपाईँको उपासनाको लागि र त्यही जीवनको खोजीका लागि म तीनवटा प्रश्न तपाईँहरूलाई राख्न चाहन्छु। प्रश्न नम्बर 1, विश्वासमा जिउँदै गर्दा हरेक दिनको आनन्दको लागि हामीलाई दिइने आशिषहरू के के हुन्? प्रश्न नम्बर 2, परमेश्वरको प्रेम अनुभव गर्ने तरिकाहरू के के हुन सक्छन्? प्रश्न नम्बर 3, परमेश्वर आफूदेखि टाढा भएको जस्तो महसुस हुँदा के गर्नु हुँदैन तर के गर्नुपर्छ? हजुर, यिनै प्रश्नहरूलाई विचार गर्दै यहाँको उपासना र जीवनको खोजी जारी राख्नुहोस् भन्दै आजको लागि निर्धारण गरिएको समय समाप्त भएको छ। अर्को श्रृङ्खलामा फेरि भेट हुने बाचा गर्दै आजको लागि यहाँहरू सबैबाट बिदा हुने अनुमति चाहन्छु। जय मसीह। अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच4लाईफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच4लाईफ।